यो चाहिँ हामी आज भदौ कति गते हो, 13 गते हो कि कति गते हो, भदौ अरे असोज, म चाहिँ जहिले बिर्सिन्छु।
भदौ होइन
अस्ति रेयांशको बर्थडेमा चाहिँ असोज 10 गते भइन्न। ए ऊ चङ्गाहरू त यहाँ अड्क्यो के त्यो टोलीहरूले खेल्दाखेरि।
अड्क्यो। यस्तो लामो
यो चाहिँ ऊ हामी पढ्ने स्कुल अगाडि पनि
पिङ
पिङ हालेर रहेछ। 1 देखि 5 सम्म हामी यहाँ पढेको थियौँ। अहिले झोलिङ्गे पुल ए यो
पछाडि
हेटौँडा 11 नवलपुर यता पारी भयो। भुराहरू आज यहाँ घुम्ने भनेर लिएर आएको छु मैले बटालिन। अनि त्यहाँपछि
अर्को पिङ
हामी 1 देखि 5 सम्म पढेको स्कुल त्यहाँ अहिले पर
अब खेल्नु
त्यो स्कुल हो। तल ऊ काँच फुलेर सेतै
सानो भइसक्यो
तल के पुल हो त्यो, ऊ तल भाइरल पुल भने त्यही हो। तलको यहाँबाट देखिएको तलको के हो त्यो भाइरल पुल। हेटौँडा 12 र 11 जोड्ने पक्की पुल। यहाँ चाहिँ केटाकेटीहरू अगाडि जाने कहिले पछाडि आउने गरेर हैरान गरेका छन्। हामी उ गर्ने पुल उहाँ छ, आ पुल भनेर। ए अहिले त फुटबल ग्राउन्ड पनि बनाएर रहेछ स्कुल अगाडि। त्यहाँ पछि पछाडि मन्दिर पनि रहेछ। अहिले धेरै हामी न एक साल भयो होला सायद। रमाइलो त्यो काँस फुलेर झन् रमाइलो देखिएछ। आज असोज 13 गते होइन ज्यान? ए बुनी आज कति गते हो? असोज 13 गते हो। असोज 13 गते 2082। अब 16 गते टिका छ। आज सप्तमी। हामी यता पुलतिर घुम्न आएको छौँ। हेटौँडा 11 र 12 जोड्ने पुल, यता पछाडि 11 र 12 जोड्ने त्यो भाइरल पुल अलि पछाडि छ। पहिलेदेखि चलिआएको। यहाँबाट सकरी, मकरी, आल्दमार, भोर्ले, पान्तले, सिक्रेनी जाने मुख्य बाटो नै पहिला यो थियो। झोलिङ्गे पुलबाटै आउने जाने गरिन्थ्यो। अहिले चाहिँ अब ऊ गाडी तल चले देखिरहनु भएको छ। अहिले पक्की पुल बनेपछि त्यहाँबाट सहज ढङ्गबाट हेटौँडा 11 र 12 नजिकै हेटौँडा बजार जानको लागि पदमपोखरी, सिक्रेनी, भोर्ले, पान्तले, आल्दमार सबैलाई सहज भएको छ। यो राप्ती पुल हामी सानो बेलामा यहाँ पौडी खेल्ने यता गर्ने, हामी पढ्ने 1 देखि 5 सम्म पढ्ने स्कुल चाहिँ यहाँ छ। अहिले नजिकै उहाँ अहिले हामी यहाँ पनि जानुपर्छ। अहिले पिङमा, यहाँ पिङ यी कोही खेलेनन्, पिङमा पनि जानुपर्छ। गाइजहरू सानो सानो गाइजहरू छन् यहाँ, 2-3वटा गाइजहरू। यो चाहिँ हेटौँडा 11 12 गरम। के गीत हो यो? दसैँ आयो असिना झऱ्यो। म यहाँ बोल्नै नआउने भएको छ घाँटी दुखेर। पिङ खेलौँला हामी हेटौँडा।
अनि दसैँमा
पहिला पदम पोखरी 9 गुरुवृत्त भन्थ्यो, अहिले हेटौँडा 12 गुरुवृत्त।
पार्टी गरौँला,
यसरी हामी बुहारीपट्टि आइपुग्यौँ।
पैसाको पार्टी गरौँला।
पैसा छ कि छैन तिमीहरूसँग? हामी बुहारी आइपुगिसक्यौँ हेटौँडा 12। तिमीहरूले पैसा ल्यायो कि ल्याएन? यहाँ पनि रमाइलो अहिले यस्तो भइसक्यो। ए पुलपारी हेटौँडा 12।
अस्ति पनि आएको थियो होइन?
अस्ति नै मैले युट्युबमा हालिदिएको थिएँ नि अघिल्लो वर्ष, हेरेको थिएँ। यो चाहिँ हाम्रो बुने ड्याड पढेको ड्याडी पढेको स्कुल हेर्दैछ।
मैले हेरेको थिएँ युट्युबमा। बिन्ता चाहिँ पढाएन?
को बिन्दा दिदी पनि पढ्यो, म पनि पढेको।
बिन्ता चाहिँ।
तिमीहरू पो बोर्डिङ पढ्यो, हामी त यहीँ पढ्यो। ओ बुढाहरू पिङ खेल्नलाई आमामामामा। यहाँ त फुटबल ग्राउन्ड पनि छ रमाइलो, पर काँच फुलेर रमाइलो। यता केटाकेटीहरूलाई दसैँ, ह्याप्पी दसैँ। आमा तिमीहरूलाई त दसैँ आइहाल्यो नि आज यार। केटाकेटीहरूको दसैँ।
हेलो ए रेन्ज बिस्तारै। दिजु डराउँछ है, कस्तो खालको छ? डराउँदैन? मलाई त डर लाग्छ है। अब तिमीहरू एकछिन एकछिन खेल, अनि घाम भइसक्यो। अब ऊ भाइहरूलाई खेला अनि जानुपर्छ,
अलि बेसन गर्ने यार।
अनि बरु अर्को दिन खेल्नु।
बेसन एकदम धेरै बेसन हो।
रमाइलो झोलिङ पुल यहाँ छ, यहाँबाट देखिन्छ कि देखिँदैन तल पक्की पुल चाहिँ अलि तल छ।
बेसन गर
हेटौँडा 11 नवलपुर तल्लो तालबाट पारिपट्टि जोड्ने, हेटौँडा 11बाट हेटौँडा 12 जोड्ने पक्की पुल तल।
बेसन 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 के तल गरे कि
यो झोलिङ पुल पहिल्यैदेखि चलिआएको
तल पर्यो।
भोरले पान्तले सिक्रेनी परमपोखरीबाट आउने जाउने बाटो यही नै थियो।
यसरी हुन्न के राम्रोसँग भर
अहिले पक्की पुल बनेपछि सहज भएको छ।
माथि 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 त बाङ्गो
अब भाइहरूलाई दे एक एकचोटि भाइहरूले खेल्छ।
रोक्दै रोक्दैन।
घाम भइसक्यो, रोकिन्न अर्को सामान। ऊ सीमाले समात्छ भयो, घाम भइसक्यो, यहाँ कहाँ बसिरहने। ल बुनी ओर्ली अब शिवांशको पाल।
अलि बेसकन धकाले। भयो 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 भयो
ठिक्क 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 भयो त्यो। ल छ छ छ है
भयो किन लगालो भयो
भयो त्यो, ऊ धेरै आँटिन्छ नगर।
ए धका
अब ऊ रेयान्सको पालो भयो रे समात।
म भयो के रोक्न
रेयान्सलाई चलाइदिउँ, रेयान्स खेल्छ एकछिन।
जम्प गरौँ जम्प।
पूर्व विराट चोक इन्द्रपुर वार्ड नम्बर 12 विराट चोकबाट आएर हेटौँडा 11 नवलपुर घरमा बसेर हेटौँडा 12मा आएर यहाँ ड्याड पढेको स्कुल भनेर यहाँ यतापट्टि छ। अनि यहाँ अहिले पिङ खेल्दैछ रेयान्स शिवाकोटी। यता बुने चाहिँ दिज्यू जिसु, अर्को दादा। त्यसलाई ठिक्क ठिक्क हल्लाइदियो, आँतेर झर्ला त्यो
लाग्छ लाग्दैन लाग्छ लाग्छ।
लागेको छ त्यसलाई ठिक्क समातै हात नछोड्ने फेरि। हो रेयान्सलाई अलि आँती जस्तो अनुहार बनाइरह। हेलो ह्याप्पी दसैँ।
चलो
चलो ब्याड बोल्नु हुँदैन, भिडियो खिचिरहेको। भिडियो नखिच्दा नि ब्याड बोल्नु हुँदैन। समातै समात झर्ला।
झन् त
ऊ त्यो आँतिन्छ अब नगर भयो त्यो। त्यो मुखै पुगै मुख बिगारिसकेको छ डरले। भयो भयो ल खै ए खिचिआएको बुढाहरूलाई आज झोलिङ्गे पुल खुल्यो भन्दा ल्याएर पारी पुगेर फर्किँदैछौँ हामी।
मैले पैसा के
पानी आउँछ त्यहाँ, पानी सफा यहाँको मिठो हुन्छ। हामी पहिला यहीँबाट लगेर खान्थ्यौँ माथि घरमा। ओइ धेरै नखा, त्यो भर्खर धपेडी भयो होला। अब यहाँबाट तिमीहरू पानी खाएर मिठो हुन्छ पानी होइन, मिठो छ। ल हिँड हिँड, ल भयो, अब पानी खाएर बस्ने होइन, जाने।
उता छ है घरमै
भिडियो खिचिँदैन फेरि यहाँ गइसक्यो।
हेर झन् मिठो त्यो भन्दा नि
ल केटाकेटी हो ल। ओइ रेन्ज के बस्ने हो? हामी भरे लिन आउँला
नै
जाने। यस्तो गरेर पाइला चाल्नुपर्छ अनि पो भिडियो खिच्छ ठिकै। कहाँ चढेको फेरि? भिडियोले क्याप्चर गर्दैन अब। हेटौँडा 12 फुलबारीपट्टि नवलपुरपट्टि हेटौँडा 11 हेर।
मसँग छ है
10 रुपियाँ तिमीहरू के किन्ने त?
उयो किन्ने चाँदनी चाँदनी क्या
उयो भने के हो? लङ्गुरबट्टी खेल्ने हो कि?
चाँदनी लौरो चुयम किन्ने
ल के रे लङ्गुरबुट्टी?
किन्ने
रेहाले भने सीमाले भने लङ्गुरबुट्टी अरे।
के नखाएको त्यो भन्नु ए लङ्गुर
मैले लङ्गुरबुट्टा भन्थेँ नि, यस्तो यस्तो चितवनतिर खटखटे भन्ने, यता के भन्ने।
म त बाबाला पार्क किन्ने
खिचे है छैन? ए खिचे
पियो किन्नुहोस् न पियो यो नै पर्दैन मलाई पिन्छ पियो यस्तो जाडो
पियो खाना। बुढाहरू यहाँ किन्दैछ हेटौँडा 11।
नवलपुर झोलुङ्गे पुलवारी। के किन्छ मलाई लिएर आए झोलुङ्गे पुलवारी। मलाई ल्याए है, के ल्याए शिवान, के ल्याए?
मलाई 8,000 दिनु न है।
खोइ कतिवटा?
यसमा 10-15वटा हुन्छ।
हो यो एउटा दियो, एकवटा अहिले त्यो अर्को पैसाले अर्को किन्न हुन्छ।
एक एक होला।
नै झोली दिदीले के किन्ला?
छक्का पन्जा दे 10 रुपियाँ छ।
छैन मसँग पैसा ल्याएन, मैले पर्स
ए मेरो 10 रुपियाँ लगाएको होइन अघि।
बुने के किन्दै थिएँ,
मेरो
के किन्न लाए भएन। छिटो यहाँ भिडियो सक्छ नि बेला।
त्यो के किन्यो? त्यो किनेर के पनि?
घर जान हामी फर्किँदै त्यसले किनेन कि पैसा छैन, हरायो होला।
तिमीले के किनेन?
यता पानीमा पर्ला, यता यता ऊ माथि ऊ पानी छ, यताबाट हिँड्ने।
तिमीले किनेन?
ओए हेरेकै छैन तिमीहरूले पानी। अब झोलुङ्गे पुल घुमेर हामी चाहिँ फर्किँदैछौँ
के के किन्यो?
बुढाहरूलाई लिएर।
थाल्यो झरेको म घोडे। मेरो पनि झऱ्यो। थालेर झऱ्यो झऱ्यो भन्छ। अस्ति भयो। दुईजना के के झर्छ त? पप्पी आउँदैछ।
पप्पी आयो, व्हाइट पप्पीलाई बाटो दियो,
खै साप्तेको मेरो चाहिँ।
जाँदा जाने ऊ आफ्नो बाटो हिँड्दा।
पप्पी आउँछ कि अहिले? पप्पी म पहिलो घरि हो कि?
पप्पी घर यहीँ रहेछ। पप्पी नमस्कार गर।
यसरी
पप्पीले पाकिसक्यो होला।
खाना पाकिसक्यो होला।
ए ड्युटी म त अस्ति आएको, अब एक दुई दिन बुढाहरूलाई यसो रमाइलो। अनि कहाँ युनिलिभर कता अहिले? ए बेलुका आइन्छ। ए
हजुरले मेरो 5 रुपियाँ कहाँ?
5 रुपियाँ मैले 10 रुपियाँ दिएँ भने त
मेरो 5 रुपियाँ चाहिँ ए 10 रुपियाँ चाहिँ कहाँ हो मेरो?
5 ए 10 रुपियाँ मैले दिएँ र
अँ
झऱ्यो कि यार।
हटम बुका।
यहाँ बुढाहरूले मलाई ए यहीँ रहेछ।